भनाइमा त बागलुङको मान्छे हो अरे, खोजी गर्न भनेर नि आएको अरे काले नामाका। खोजी नै अरे काम अरे अरेको कुरो। अब तथ्य र सत्य त के थाहा। अनि यहाँ अब कसरी उक्लेर फेरि छोराले नि यसरी तानेको अरे, अनि तान्दा तान्दै खसेको फुत्केको अरे भनेर यहाँ भने अरे। बिहान त्यहाँ मान्छे अन्न धन्न थियो अरे।
दर्शकवृन्द, हामी यतिखेर यो सेतीको खोजमा छौँ, जुन सेतीमा यहाँ एकजना मानिसको शव भेटिसकेपछि बिचमा, सेतीको बिचमा दर्शकवृन्द एउटा ढुङ्गामा अड्किरहेको अवस्थामा छ यतिखेर र यसलाई नेपाल प्रहरीले बाहिर ल्याउन खोजिरहेको छ। केही दिन अगाडि सीताराम हाउजिङबाट एकजना मानिस त्यहाँबाट खसेका थिए र वर्ष 45 का बागलुङ जिल्ला घर भएका उनी उपचार गर्नका लागि पोखरा आएका थिए र उनको शव यतिखेर यो ठाउँमा भेटिएको छ। दर्शकवृन्द, उनी उपचार गर्नका लागि भनेर पोखरामा थिए र पोखरामा आएर उनी उपचाररत थिए, तर उनी त्यहाँबाट कसरी खसे यतिखेर त्यहाँ देख्ने स्थानीयहरू, जो स्थानीयहरू त्यही ठाउँमा छन्, पोखरामा रहेको यो हाउजिङ जुन सीताराम हाउजिङको अगाडिपट्टि त्यहाँका स्थानीयहरूसित केही दिन अगाडि हामी त्यहाँ पुग्दाखेरि ती स्थानीय के भन्छन् त, अबको क्रममा ती स्थानीयको कुरा सुनौँ।
यस्तो बन्द छ है। अब के यो माथि उक्लेर हाम फाल्न पर्यो हो कि होइन ल भन्नु त?
माथि उक्लिएर हाम फाल्यो।
होइन भने यता नि बन्द छ, यस्तो यता पनि बन्द छ, यहीँ त सिधै झर्ने कुरो त भएन। के यो माथि उक्लेर हाम फाल्न पर्छ कि छेउछाउ त हाम फाल्न पर्यो? छेउछाउ त कि यता गएर फाल्न पर्यो कि उता गएर हाम फाल्न पर्यो? यो जसले नै अनुसन्धान अलग देखेको कुरो यो छ क्या यहाँ।
कसले देखेछ?
खोइ यहाँ भनाइमा त बागलुङको मान्छे हो अरे, खोजी गर्न भनेर नि आएको अरे काले नामाका। खोजी नै अरे काम अरे अरेको कुरो। अब तथ्य र सत्य त के थाहा। अनि यहाँ अब कसरी उक्लेर फेरि छोराले नि यसरी तानेको अरे, अनि तान्दा तान्दै खसेको फुत्केको अरे भनेर यहाँ भने अरे। बिहान त्यहाँ मान्छे अन्न धन्न थियो अरे। छ नि त पुल त अब यहाँ के कुखुरा नछिर्ने जस्तो छ, त्यो के माथि आएर खस्न पर्यो के अरे।
हजुरको कहाँ हो घर?
मेरो गाउँ त काशीकोट हो, यतै हो।
बसाइ यतै हो?
हजुर बसाइ।
ए,
हामी यहाँ काँडा पनि हेर्न आएको बाबु, बिहान आइएन, थाहा त मैले बिहान पाएँ के अरे आइएन के अरे।
हेर्न आउनुभएको।
अहिले फेरि मान्छेलाई गोरुमै छन् अरे भनेर आए। आउँदा त कोही न पुलिसको गाडी पारी थियो, गइसके। अब तल खोज्न गएँ, कसो भयो
यहाँ यस्तो भइरहन्छ?
खोइ थाहा थिएन बाबु। यहाँबाट त उता माथि माथि त चोर सामुतिर उता क्यार्सी पुल माथि क्या पृथ्वी चोकभन्दा उता क्यार्सी पुल, अहिले कुन पुल भन्छ, चाइना पुल भन्छन् है त्यसलाई, पहिला क्यार्सी पुल भनिन्थ्यो हामीले, होइन चाइना पुलै भनिन्थ्यो त्यहाँबाट। अनि यहाँ यो चोर सामु त हाम फाल्यो भन्ने त धेरै खबर पाइन्थ्यो। कहाँबाट त भनेको त मैले त यसो अनुसन्धान गर्दा त यता नि खस्ने छैन, यता पनि छैन, माजाट त यस्तो बन्द छ, यो कहाँबाट खस्यो मान्छे भन्नु लाने उहाँतिर पनि त्यसो भन्दै भात गर्दै आएको त।
ए,
कि पल्लो छेउमा खस्नु पऱ्यो कि वल्लो छेउमा खस्नु पऱ्यो? खस्न पनि फेरि यतातिर गएर खस्नु पऱ्यो क्या, हो कि होइन ल भन्नु त? कि त्यतापट्टि उताबाट छिरेर यतापट्टि गएर खस्नु पऱ्यो। माथि त अब न माथि त हाम फालेर छोराले तानेको के थाहा, देख्ने मान्छे गयो भने फेरि यहाँको बाबुहरूलाई थाहा हुनुपर्छ। यिनीहरू यहाँ मेटलमा बसेर आए, यी बाबुहरूलाई थाहा होला।
ए।
त्यसपछि हामी तपाईँलाई सेतीमा पुर्याउनेछौँ, जुन ठाउँमा उनी बीचमा अड्किरहेको अवस्थामा छन्। दर्शकवृन्द, त्यहाँका स्थानीयहरूले देखिसकेपछि प्रहरीलाई खबर गरे र प्रहरीलाई खबर गरिसकेपछि यतिखेर यहाँबाट उनलाई झिकेर गण्डकी हस्पिटल लिएर जाने क्रम चलिरहेको छ। हामी तपाईँलाई यो स्थलगत रिपोर्ट देखाउनेछौँ।
म निस्केँ यार है।
ल।
हाम्रो केटामा भ्याइदियो भयो। हाम्रो घर यहाँ नयाँ गाउँको के त्यो सीताराम पुलबाट हाम फालेको थियो, ताप्लिम सीताराम पुलबाट क्या फालेको, ताप्लिममा भेट्यो अरे आज। केटा रहेछ, साथीभाइ लिएर रहेछ अनि यहाँ ढुङ्गामा अड्काएर रहेछ। अनि अहिले भिडियो भेट्यो अरे, अनि त्यो हेर्न जाऊँ भनेर आएको यहाँ। अँ, त्यो सत्यमोहन जोशी मरेको थियो नि, त्यो दाजु त्यो हेरेर अँ, कहाँ हो त? यता आउनु। अँ, ए हाम्रो सामान ल्याउनु तल। खै बुझेकै छैन मैले। क्यालुलाई भनेको थिएँ, खेल्ने भाइ अब यहाँ बस्नु क्याम्पसहरू अलिअलि जोगाउने भयो भनेर भनेको थिएँ त्यसलाई। अनि सोधेन गरिरहेको हुन्छ।
सजिलो हुन्छ भने खरेको बाटो अहिले।
एउटा गाडीमा राखेर क्याम्पैमा लिएर आउनु होला।
ल।
35।